हिउँ किन सेतो हुन्छ? बरफ र हावाको मोलिक्युलको मिश्रणबाट बनेको हुन्छ हिउँ। हिउँ नेपालीहरूको लागि कुनै नौलो कुरा होइन। सबै नेपालीले छुन नपाए पनि टाढा होस् या नजिकबाट होस् देख्न चाहिँ देखेकै हुन्छन् हिउँ। तर हिउँ हेर्नका लागि जति मनमोहक र रमणीय हुन्छ, हिउँ पर्ने ठाउँमा जिन्दगी बिताउनु चाहिँ निकै कष्टकर हुन्छ। पर्यटन व्यवसाय नफस्टाउँदासम्म नेपालको हिमाली क्षेत्रको जनजीवन निकै सङ्कटपूर्ण थियो। केही दशक यता मात्रै उनीहरूका लागि हिउँ र हिमाल आम्दानीको स्रोत बन्न पुगेको छ। तर हिउँ किन सेतो हुन्छ? यो रहस्य चाहिँ उनीहरू र तपाईँ हामीलाई धेरै थाहा नहुन सक्छ। हाम्रो वरिपरि रहेका हरेक वस्तुको एक न एक रङ छ, तर हिउँ चाहिँ सेतो न सेतो छ। हिउँ सेतो हुनुको कारण हावा हो। हावाले कसरी हिउँ सेतो हुन्छ त? हामीलाई अचम्म लाग्न सक्छ। तर के हुन्छ भने कुनै पनि वस्तुले घामको प्रकाशको तरङ्ग सोस्ने या नसोसिकन फिर्ता पठाउने अथवा परावर्तन गर्ने क्रममा हामीले थरी थरी रङ देख्ने गर्छौँ। स्याउ रातो देखिन्छ किनभने स्याउले घामको प्रकाशमा हुने सबै थरी रङ सोसेर लिन्छ, तर रातो रङ चाहिँ फर्काउँछ। त्यसले गर्दा हामीले स्याउलाई रातो देख्छौँ। प्रकाशमा हुने कुनै पनि रङ नसोसिकन फिर्ता पठाइदियो भने चाहिँ सेतो रङ देख्छौँ। बरफ र हावाको मोलिक्युलको मिश्रणबाट बनेको हुन्छ हिउँ। बरफको तहभित्र हावा घुसिएको हुनाले हिउँले सूर्यको प्रकाशको रङ एउटा पनि सोसेर लिन्न, सबै फर्काइदिन्छ। त्यसैले गर्दा हिउँ सेतो देखिन्छ। हिउँ सेतो हुनुबारे रोचक तथ्यहरू छन्। अमेरिकाको न्युयोर्कमा एउटा रोचक घोषणा गरिएको थियो। सन् 1992मा न्युयोर्कको नगर परिषद बैठकले क्रिसमसभन्दा अगाडि हिउँ पर्नुलाई गैरकानुनी हो भनेर निर्णय गरेको थियो। त्यसपछि साँच्चै हिउँ क्रिसमसभन्दा 2 दिनपछि मात्रै पर्न थाल्यो। हिउँ सधैँ सेतो देखिन्न, निलो र गुलाबी पनि देखिन्छ। धेरै गहिराईमा भएको हिउँ निलो देखिन्छ किनभने गहिरो ठाउँमा भएको हिउँले सूर्यको किरणबाट रातो रङ सोसेर लिन्छ, तर निलो चाहिँ फर्काइदिन्छ। हिउँ कपास जस्तो फुसफुस गरेर पर्छ, तर कहिलेकाहीँ हिउँका विशाल पाता पनि पर्ने गर्छन्। गिनेज बुकमा उल्लेख भएअनुसार 28 जनवरी 1887मा मोन्टानाको फोर्ट केकमा आजसम्मकै ठूलो हिउँको पाता परेको थियो, जुन 15 इन्च लम्बाइ र 8 इन्च बाक्लो थियो। पृथ्वीको शुद्ध पिउने पानीमध्ये 80% पानी बरफ या हिउँको रूपमा जमेको छ। यसले पृथ्वीको 12% भूभाग ओगटेको छ। इस्किमो र इनुइट भाषामा हिउँको लागि प्रयोग हुने 100वटा शब्दहरू छन्। आकाशबाट हिउँ पर्दा प्रतिघण्टा 5 किलोमिटर गतिका दरले खस्ने गर्छ।